हामीले आजको बैठकबाट तीनटा विषयमा निर्णय गरेका छौँ। एउटा, फागुन 21 गते हुने निर्वाचनमा नेपाली कङ्ग्रेस सहभागी हुन्छ र त्यो सँगै नेपाली कङ्ग्रेस पार्टीले अहिले निर्वाचनमा भाग लिन्न भनेको दलहरूलाई पनि निर्वाचनमा ल्याउनका निम्ति हरसम्भव प्रयास गर्छ, उनीहरूसँग संवाद गर्छ, उनीहरूलाई निर्वाचनमा ल्याउनुपर्छ भन्ने कुराको लागि आफ्नो तर्फबाट पहल कदमी गर्छ र सँगसँगै निर्वाचनका निम्ति सरकारलाई सहयोग पनि गर्छ, सरकारलाई खबरदारी पनि गर्छ र सरकारसँग निरन्तर रूपमा के विषयमा ध्यान आकर्षण गराउने भनेर निर्णय गरेको छ भने हातहतियारहरू बाहिर छन्, कैदीहरू फरार छन् र राजनीतिक दलहरूले निर्बाध रूपले आफ्नो गतिविधिहरू गर्न पाइरहेका छैनन्। सरकार यो विषयमा जति गम्भीर हुनुपर्ने हो गम्भीर नभइरहेको हामीलाई महसुस भएको छ। हामी सरकारलाई यसमा मद्दत पनि गर्छौँ र सँगसँगै खबरदारी पनि गर्छौँ। फागुन 21 गतेको निर्वाचनभन्दा अर्को कुनै पनि निकास नेपालको अहिलेको संवैधानिक जटिलताले पाउन सक्दैन। यो कुरामा हामी प्रष्ट थियौँ, तर आज केन्द्रीय समितिको निर्णयबाट हामी देशभरिका आफ्नो पार्टीका साथीहरूलाई पनि प्रष्ट बनाउन चाहन्छौँ र हामी पार्टीको तर्फबाट अन्य अरूलाई पनि प्रष्ट बनाउन चाहन्छौँ। एउटा यो हो। दोस्रो, अहिले पछिल्लो समयमा केही राजनीतिक दलहरूको तर्फबाट, केही समूहहरूको तर्फबाट जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोधको भाव फैलाउने, कतै निषेधको भाव फैलाउने, जसरी हुन्छ देशलाई अरू थप हिंसातर्फ लिएर जाने जुन खालका प्रवृत्तिहरू देखा परेका छन्, हामीले यी प्रवृत्तिहरू जुन समूहबाट भए पनि, जुन दलबाट भए पनि यो गलत छ भन्ने हाम्रो ठहर छ र हामी यसको विरुद्ध उभिन्छौँ र हामी यो बेलामा कुनै पनि राजनीतिक दललाई घृणाको भाषा, उत्तेजनाको भाषा प्रयोग पनि नगर्न र त्यसका निम्ति कुनै कामहरू नगर्नका निम्ति पनि हामी अनुरोध पनि गर्छौँ, सचेत पनि गराउँछौँ। र त्यसै गरिकन राजनीतिक दलहरूले निर्बाध रूपले आफ्ना गतिविधिहरू गर्न पाउने तर्फ पनि कसैले अवरोध पुर्याउन हुन्न भन्ने तर्फ पनि हामी सचेत पनि गराउन चाहन्छौँ। र यो सँगै नेपाली कङ्ग्रेस पार्टीले आज अर्को एउटा महत्त्वपूर्ण निर्णय गरेको कुरा भनेको हामी भाद्र 23 र 24 गतेको आन्दोलनबाट जे कुरा प्रकट भएको छ, खास गरी नेपालका नौजवानहरूले नेपालमा सुशासनका निम्ति भ्रष्टाचारलाई जरैबाट निमिट्यान्न पार्नका निम्ति जुन भाव र आज पार्टीले निर्णय गरेको छ, हामी यो सन्दर्भमा नेपालमा निषेधको राजनीति, प्रतिशोधको राजनीति अगाडि बढाउन केही दलहरू उद्धत भइरहेको अहिलेको सन्दर्भमा हामी भने सबैसँग संवाद अगाडि बढाउन चाहन्छौँ। हामी बहुपक्षीय संवाद गर्छौँ। नेपालको संविधानलाई केन्द्रमा राखेर हामी नेपालका सबै राजनीतिक दलहरूसँग, पुराना दलहरूसँग, भर्खर नयाँ दर्ता भएका दलहरूसँग, जेनजी पुस्ताका साथीहरूसँग, नागरिक समाजसँग, सरकारवालासँग, जसरी योभन्दा पहिला 62 63को आन्दोलनको बेलामा नेपाली कङ्ग्रेसले राष्ट्रिय सङ्कटको बेलामा सबैसँग संवादको हात बढायो, हामी यो पटक पनि नेपाली कङ्ग्रेस पार्टी आजको यो बैठक पछाडि अब हामी सबैसँग औपचारिक रूपमा हामी दलसँग पनि संवाद गर्छौँ, नयाँ दलसँग गर्छौँ, सबैसँग संवाद गर्छौँ र एउटा यो नेतृत्वदायी भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्ने हामीले आफ्नो निर्णय गरेको छ। अब योसँग बाँकी रहेको विषय भनेको अधिवेशनको विषय बाँकी रह्यो। नेपाली कङ्ग्रेसले यी सबै विषयहरू जुन आज निर्णय गरेको छ, यो निर्णयको भारी बोकेर र यसलाई शिर पनि ठाडो बनाएर, अग्लो भएर, छाती फराकिलो बनाएर गर्वका साथ अगाडि हिँड्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीले अधिवेशन गर्नै पर्छ। आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ यसलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा अधिवेशन अनिवार्य छ। यो अधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नै पर्छ। त्यो अधिवेशन गर्ने दुईटा बाटो छ। एउटा बाटो भनेको आवधिक अधिवेशन। हाम्रो समयावधि अब 15-20 दिनमा सकिन्छ, यो अवधि हामी थप्न सक्दैनौँ। त्यसैले हामीले यो अवधिभित्र आवधिक अधिवेशन गर्नुपर्नेछ। जुन आवधिक अधिवेशनका निम्ति म लामो समयदेखि त्यसका निम्ति भन्दै आइरहेको छु, कराउँदै आइरहेको छु। यो आवधिक अधिवेशन गर्नलाई तिथिमिति सहित मैले प्रस्ताव गरेको छु। अब यो तिथिमिति धेरै घर्केर गएको छ, समय झन्झन यसले च्याप्दै लिएर गएको छ। पार्टीका थुप्रै नेताहरू यो समयमा गर्नै सकिन्न भनेर भन्नुहुन्छ, म त गर्न सकिन्छ भनेर आएको। अब उहाँहरू सबैको गर्न सकिन्न भनेर भन्ने अवस्थामा हामीसँग अर्को विकल्प छ र त्यो अब निर्विकल्प जस्तो छ। त्यो भनेको के हो भने आज हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। निर्वाचनमा जाने निर्णयलाई अगाडि बढाउनका निम्ति अब गर्ने के हो सबभन्दा उत्तम बाटो भनेको मङ्सिरको 27-28 गते, जुन दिन मैले भनेको दिनमा हुनुपर्छ भन्ने छैन, जुन दिन अलिकति अप्रोप्रिएट हुन्छ त्यो दिनमा नेपाली कङ्ग्रेसको विशेष अधिवेशन गर्ने। विशेष अधिवेशनले कम्तीमा अहिलेको लागि, कम्तीमा यो निर्वाचनको प्रयोजनको लागि, अहिलेको सङ्क्रमणको बेलामा सबैसँग संवाद गर्ने, यो शान्तिको राजनीति, उत्तेजनाको राजनीतिको नेतृत्व एउटा दलले गरिरहेको छ। शान्तिको राजनीतिको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नका निम्ति जुन नयाँ नेतृत्व चाहिन्छ त्यो नयाँ नेतृत्व ल्याउनका निम्ति मङ्सिर 27-28 गते गर्ने विशेष अधिवेशन नै मेरो हिसाबले हेर्दै गर्दा त म सर्वोत्तम मात्र पनि करिब करिब निर्विकल्प बाटो जस्तो देख्छु कि हामीले पुसको मसान्तभन्दा अगाडि नै कि हामीले आवधिक अधिवेशन गर्न सक्नु पर्यो।
त्यो आवधिक अधिवेशन गर्न सिङ्गो पार्टी एक ठाउँमा आउँछ, सबैजना तयार हो, जसरी पनि गरौँ भनेर भन्ने हो भने त्यो बाटो अहिले पनि छ। तर अब समयको पनि चाप बढ्दै गएको र थुप्रै नेताहरूले अहिले यो अधिवेशन गर्नै सकिन्न अहिले भनिरहेको बेलामा त्यो विशेष अधिवेशनको बाटो जाने कुरा नै हामी जानुपर्ने अवस्था आउँदै गरेको छ, बन्दै गरेको छ भन्ने मलाई लाग्छ। किनकि आवधिक अधिवेशन पनि गर्दिनँ पुस मसान्तभित्रमा, आवधिक अधिवेशन नगरिकन विशेष अधिवेशन पनि गर्दिनँ भन्नु त पाइँदै पाइएन, किनकि यो हाम्रो चाहनाको विषय हो। जस्तो केन्द्रीय समितिले आज के निर्णय गर्यो, निर्वाचनमा जाने निर्णय गर्यो। केन्द्रीय समितिले के निर्णय गर्न सक्छ? केन्द्रीय समितिले म आवधिक अधिवेशन पुसभित्र गर्छु भन्ने निर्णय गर्न सक्छ, वा केन्द्रीय समितिले बहुमतले के पनि निर्णय गर्न सक्छ भने म पुसभित्र अधिवेशन गर्ने निर्णय नगरेर म त्योभन्दा पछाडि अर्को वैशाखमा गर्छु निर्णय गर्न सक्छ। तर केन्द्रीय समितिले के निर्णय चाहिँ गर्न पाउँदैन भने म पुसभित्र आवधिक अधिवेशन गर्दिनँ तर म चाहिँ विशेष अधिवेशन पनि गर्दिनँ भन्ने निर्णय गर्न चाहिँ पाउँदैन, किनकि त्यो केन्द्रीय समितिको निर्णयको कुरा भयो, त्यो विधानको अर्कै धाराको अर्कै व्यवस्थाको कुरा भयो। अब हामीले आज सकेसम्म सबै कुरा टुङ्ग्याएर बैठक टुङ्ग्यौँ भन्ने थियो, यो एउटा विषय टुङ्ग्याउन अझै सकिएन, किनकि सकेसम्म समझदारीमा निर्णय गरौँ भन्ने सबैको प्रयास सद्भाव रहने हो, हाम्रो पनि त्यसमै प्रयास छ। तर अब यो जुन 11 गतेको बैठक तय भएको छ, समयको कारणले सबै कारणले त्यो 11 गतेको बैठकबाट कि पुसभित्रमा आवधिक अधिवेशनको निर्णय गर्नुपर्छ, त्यो पनि अधिवेशनको कार्यतालिका होइन, अधिवेशन गर्ने गरी निर्णय गर्नुपर्छ। यहाँ कसैले कार्यतालिका खोज्यो भने अधिवेशन खोजेको, अधिवेशन अगाडि नयाँ नेतृत्व खोजेको, त्यो गर्नै पर्छ। कि के होइन भनेदेखि भने मङ्सिरको मसान्तमा मजाले विशेष अधिवेशनमा जानुपर्छ। यो दुईटा भन्दा बाहेक अर्को कुनै निर्णय गर्ने अर्को कुनै ठाउँ हामीसँग छैन। पर्सिको बैठकले जे निर्णय गर्छ त्यो निर्णयको आधारमा हामी अधिवेशनको कुरा टुङ्ग्याउँछौँ। तर अधिवेशनको निर्णयभन्दा अगाडि यो निर्णय आज गर्न चाहिँ किन आवश्यक भयो भनेदेखि भने हाम्रा बारेमा चाहिँ नेपाली कङ्ग्रेसको निर्वाचनका बारेमा अरू विषयहरूका बारेमा चाहिँ अलमल भयो भन्ने कुरा सबैतिरबाट प्रश्न उठिसकेपछि सरकारले पनि कुरा भन्यो, निर्वाचन आयोगले भन्यो, सबैले भन्यो, हामी प्रश्न त छँदैथ्यौँ, तर पनि हामीले आफ्नो निर्णयबाट आज प्रश्न बनाउनु पर्ने अवस्था आयो, त्यो नै हामीले प्रश्न बनायौँ।
जसरी केन्द्रीय समिति लम्बिरहेछ त्यसले त विशेष अधिवेशनको पनि समय खाइदेला भन्ने डर छ नि।
विशेष अधिवेशनको समय पुसको मसान्तभित्रमा गर्नुपर्छ। त्यो समय असोज 28बाट सुरु भयो होइन, हामीले अत्यन्त ढिलो लिएर गयो भने पुसको 28 हो, त्योभन्दा पर त लाने पाइएन। हस् ल, thank you. आराम छ।